नवनियुक्त सेवनका अध्यक्षले नयाँ नयाँ कम्पनीहरूलाई आइपिओ सेयर निष्कासन गर्न अनुमति दिन थालेका छन्। साथीहरू, यो भिडियोमा हामीले कुन कुन कम्पनीले आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको हो, कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, कति प्राइसमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो र यो कम्पनीहरूले आफ्नो आइपिओ कहिलेदेखि निष्कासन गर्न जाँदैछ र यो कम्पनीहरूसँग रिलेटेड अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। नेपाल धितोपत्र बोर्डले नयाँ 3 कम्पनीहरूलाई back to back IPO share निष्कासन गर्न अनुमति दिएको छ। पहिलो नम्बरमा रहेको छ Crest Micro Life Insurance Limited, त्यसैगरी दोस्रो नम्बरमा रहेको छ Nepal Micro Insurance Company Limited र तेस्रो नम्बरमा रहेको छ ओम मेगाश्री फार्मास्युटिकल्स। यी कम्पनीहरूले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको हो। अब हामीहरूले बुझ्नेछौँ यी कम्पनीहरूले कति कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, कति प्राइसमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो र यी कम्पनीहरूले आइपिओ सेयर निष्कासन गर्नको लागि के कस्तो रेटिङ प्राप्त गरेको छ। साथीहरू, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले आफ्नो कुल जारी पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता अङ्कित मूल्य रु 100 का दरले आइपिओ सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको हो र यस कम्पनीले आफ्नो आइपिओ बिक्री प्रबन्धकको रूपमा एनआइएमबी एस क्यापिटललाई नियुक्त गरेको छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले आइपिओ जारी गर्नको लागि गराएको रेटिङमा आइक्रा नेपाल कम्पनी लिमिटेडले यसलाई BB rating प्रदान गरेको छ।
यो मूल्याङ्कनले समयमै वित्तीय दायित्वहरू पूरा गर्नमा पूर्व निर्धारितको मध्यम जोखिम रहेको जनाउँदछ।
साथीहरू, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स 2079 चैत 28मा लघु जीवन बिमाको इजाजत प्राप्त गरेको हो र 2080 जेठ 8मा नेपाल बीमा प्राधिकरणबाट व्यवसाय सञ्चालन गर्न स्वीकृति प्राप्त गरेको हो र कम्पनी रजिस्टरको कार्यालयबाट 2080 जेठ 10मा कारोबारको स्वीकृति प्राप्त गरी पब्लिक लिमिटेड कम्पनीको स्वरूपमा स्थापना भएको हो। अब हामीहरूले बुझ्नेछौँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले आफ्नो आइपिओ कहिलेदेखि निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट माघ 3 गते आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको हो र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा नियुक्त रहेको एनआइएमबी एस क्यापिटल लिमिटेडका अनुसार आइपिओ निष्कासन गर्न बाँकी रहेको सम्पूर्ण प्रक्रियालाई यही सातामा पूरा गरी पहिलो चरणमा वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि आइपिओ सेयर निष्कासन गरिसके पश्चात सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गरिनेछ। त्यसैगरी साथीहरू, दोस्रो नम्बरमा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले पनि सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको हो। यस कम्पनीले आफ्नो कुल जारी पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको कुल 22,50,000 किता अङ्कित मूल्य रु 100 का दरले आइपिओ सेयर निष्कासन गर्न लागेको हो र यस कम्पनीले पनि आफ्नो आइपिओ बिक्री प्रबन्धकको रूपमा एनआइएमबी एस क्यापिटल लिमिटेडलाई नै नियुक्त गरेको छ। यस कम्पनीले अङ्कित मूल्य रु 100मा आइपिओ सेयर निष्कासन गर्नको लागि गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले BB- rating प्रदान गरेको छ, जसले यो कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको जनाउँदछ। साथीहरू, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि यही माघ 8 गतेदेखि 22 गतेसम्म 2,25,000 किता अङ्कित मूल्य रु 100 का दरले आइपिओ सेयर निष्कासन गर्दैछ। साथीहरू, यदि तपाईँहरू पनि श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा हुनुहुन्छ भने यो कम्पनीको आइपिओलाई भर्न नछुटाउनुहोला र वैदेशिक रोजगारको लागि निष्कासन गरेको आइपिओको बाँडफाँड पश्चात चाहिँ यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्नेछ। साथीहरू, Nepal Micro Insurance Company Limited प्रारम्भिक चुनौतीहरूका बावजुद सञ्चालनमा आएको 9 महिनामै 10 करोड प्रिमियम सङ्कलन गरी नेपालको बीमा क्षेत्रमा इतिहास रचेको छ। Nepal Micro Insurance Company Limited company ऐन 2063 र बीमा ऐन 2079-80 अन्तर्गत 2079 भाद्र 8 गते नेपालका दुर्गम तथा ग्रामीण समुदायका लाखौं जनतामा बीमाको पहुँच पुर्याउने प्रतिबद्धताका साथ स्थापना भएको हो। यस कम्पनीले अल ओभर नेपाल 23वटा ब्रान्चहरूद्वारा सेवा प्रदान गर्दै आइरहेको छ। त्यसैगरी साथीहरू, तेस्रो नम्बरमा ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्न अनुमति दिएको छ। यस कम्पनीले आफ्नो कुल जारी पुँजीको 30%ले हुन आउने 18 करोड रुपियाँ बराबरको कुल 18 लाख किता अङ्कित मूल्य रु 100 का दरले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो र यस कम्पनीले आफ्नो आइपिओ बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटललाई नियुक्त गरेको छ। यस कम्पनीले अङ्कित मूल्य रु 100 मा आइपिओ सेयर निष्कासन गर्नको लागि गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले BB- rating प्रदान गरेको छ, जसले यो कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको जनाउँदछ। साथीहरू, यस कम्पनीले आइपिओ निष्कासन अनुमति पाएसँगै नेपालमा पहिलो पटक औषधि कम्पनी पुँजी बजारमा भित्रिने भएको छ। अब हामीहरूले बुझ्नेछौँ ओम मेघाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडले आफ्नो आइपिओ कहिलेदेखि निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीले 18 लाख किता आइपिओ सेयर निष्कासन गर्नको लागि 2081 वैशाख 23 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो र यही माघ 3 गते नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई आइपिओ सेयर निष्कासन गर्न अनुमति दिएको छ। साथीहरू, यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा नियुक्त रहेको प्रभु क्यापिटलका प्रवक्ताका अनुसार आइपिओ सेयर निष्कासन गर्न बाँकी रहेका सम्पूर्ण प्रक्रियालाई यही साताभित्र पुरा गरी पहिलो चरणमा यस कम्पनीले वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि आइपिओ सेयर निष्कासन गरिनेछ। त्यस पश्चात चाहिँ सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गरिनेछ। साथीहरू, नेपालको सेयर बजार इतिहासमा ओम मेघाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेड सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्ने पहिलो कम्पनी बनेको छ। साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र तपाईँहरू कुन कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटसँग उपस्थित हुने नै छौँ। नमस्कार।